एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते सम्पूर्णमा, म झकेन्द्र खतिवडा। नमस्ते सम्पूर्णमा, म झकेन्द्र खतिवडा। म चाहिँ यो मेरो फेसबुक लाइभ मेरो फेसबुक पेजबाट चाहिँ पहिलोचोटि गर्दैछु र जसले यहाँ चाहिँ हेर्नुहुन्छ अहिले लाइभ र रेकर्डेड हेर्नुहुने सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। अहिले खै हेरेको त देखिरहेको छुइनँ मैले, सायद खै यो पेजबाट मैले पहिलोचोटि लाइभ गरेको, यो कस्तो हुँदो रहेछ भनेर यो चाहिँ गरेको पनि थिइनँ पेजबाट र पहिलोचोटि गर्दैछु। सायद खै मैले यहाँनिर उपस्थित देखिनँ कि उपस्थित देखिनँ, भइरहेको छ कि छैन भन्ने खालको पनि भयो। यहाँ उपस्थित देखेँ केही हेर्नुभएको र म यहाँ स्वागत गर्दै आज चाहिँ जुन जाजरकोट रुकुम जाजरकोटमा घटेको घटना एकदमै दुखित छ। यो चाहिँ एकदम एउटा यसले सामाजिक सञ्जालदेखि हरेक ठाउँमा चाहिँ यो अहिले बहस भइरहेको बेलामा यसमा म पनि थोरै केही कुरा राख्नको लागि यहाँहरूसम्म लाइभ गरिरहेको छु। र त्यहाँ जुन खालको घटना घट्यो र मृत्यु भयो, जुन मृत्यु हुने मृत्यु भएकाहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। एकदम दुःखद घटना घट्यो, सर्वप्रथम त उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। र यसमा चाहिँ हरेक खालका तर्क भनौँ न पक्ष विपक्षमा भइरहेका छन्। यो चाहिँ अब कसैले जातकै कारणले गर्दाखेरि उसको मृत्यु भयो, ठुलो जातलाई माया गर्नु एउटा चाहिँ चोखो मायामा चाहिँ कुठाराघात भयो अथवा चोखो मायाले चाहिँ हार खायो, चोखो मायाको हार भयो भन्ने तरिकाको जुन खालको एउटा बहस भइरहेछ। यहाँनिर पहिलो कुरा भनेको त भनौँ न एउटा 17 वर्षको मान्छे अनि त्यहाँदेखिको चाहिँ अब त्यो एक खालको माया प्रेम गर्ने टाइम पनि हो कि होइन भने जस्तो खालको नेपालको कानुनले पनि 17 वर्ष नाबालक भनेर 20 वर्ष नपुगिकन चाहिँ एउटा नियम कानुनले नै चाहिँ 17 वर्षको मान्छेलाई बिहा गर्न पाउँदैन भनेर भनेको छ। अनि अर्को कुरा भनेको अब त्यहाँ जुन खालको घटना भयो, अब यो हुन त हाम्रो जातीयताको कुरा उठ्छ। यो जातीयतामा अहिले पनि जसले जतिसुकै भने पनि यो जातभन्दा जातीयता जुन तरिकाले चाहिँ हामी आफै पनि अथवा चाहिँ जो कोही पनि छैन भन्दा पनि जातीयता देखिन्छ, एकैचोटि हट्ने कुरा होइन यो। अब चाहिँ केही समयदेखि त यसलाई चाहिँ नियम कानुनहरू नयाँ बनाएर चाहिँ गरिराखेको कारणले गर्दा एकैचोटि यो घट्ने स्थिति त होइन। तर अब यहाँ जातीयताको कारणले भयो कि के त भन्दाखेरि मैले मेरो मनमा लागेको कुरा चाहिँ यहाँ हरेक खालको कुरा गरिराख्नु भएको छ, जातीयताको कारणले यस्तो भयो भनेको छ। तर मैले चाहिँ यहाँ अलिकति अगाडि केही स्ट्याटसहरू पनि लेखेको थिएँ र त्यहाँ जातीयताको कारण भन्दा पनि एउटा योभन्दा अगाडि पनि घटना घटिसकेको छ। 17 वर्षको केटीलाई 21 वर्षको केटाले जुन चाहिँ नवराज विश्वकर्माले चाहिँ माया गरेको कारणले गर्दाखेरि पहिले पनि पुलिस केस भयो अरे, त्यसलाई चाहिँ सल्टाएर अहिले उमेर नपुगेको कारणले गर्दा यो बिहे हुँदैन भनेर भनिएको स्थिति रहेछ। अनि त्यहाँदेखिको अब फेरि केही समय पछाडि उनले चाहिँ अब बेलुका 6 बजेको समयमा बनाएर एक खालका चाहिँ भनौँ न अलिकति गार्जनहरू लिएर गएर कुरा गरेर त्यही अनुसारको गरेको भए त हुने, तर चाहिँ अब जबरजस्ती एक तरिकाले चाहिँ त्यहाँनिर भनौँ जसरी भए पनि त्यहाँबाट चाहिँ लेडीढिपी जस्तो अथवा चाहिँ जे गरेर भए पनि त्यहाँ गएर चाहिँ उठाएर लिनुछौँ जस्तो स्थितिमा डर त्रास देखाएर भए पनि भन्ने तरिकाले त्यहाँ गएको देखिन्छ। अनि त्यहाँदेखिको मानौँ त्यहाँ चाहिँ एउटा त्यो स्थितिमा है अब त्यो छोरीको बाउ अथवा छोरीको आमा भएर चाहिँ अथवा जुनैसुकै जातको भए पनि त्यहाँनिर बसेर हेर्ने हो भने रातिको टाइममा गइरहेछन्, 20 जना चाहिँ केटाहरू गइरहेछन् अथवा चाहिँ 19 जना केटाहरू गइरहेछन् होइन, 18-19 जना भन्ने कुरा छ, त्यति गइरहेछन्। त्यस्तो स्थितिमा अब जसले पनि प्रतिकार त गर्छ होला होइन, जस्तै चाहिँ अब थपको त्यो केटीलाई लिएर जा भनेर भन्नका लागि अब त्यत्र केटाहरू गएका छन्, अलिकति विश्वासिलो त्यही अनुसारको मान्छे गएको भए पनि त हो भन्ने त्यो छैन। त्यसरी गइसकेपछि अब त्यहाँ प्रतिकार भयो। प्रतिकार हुँदाखेरि जुन तरिकाले गाउँले प्रतिकार गरे अथवा चाहिँ त्यहाँ गरिसकेपछि अब त्यहाँ लखेटियो, खेदियो। खेद्दाखेरि मैले पनि हेरेँ, धेरैतिर भिडियोहरू पनि हेरेँ, सबैतिर हेरेँ, खाल खालका कुरा भइरहेका छन्। कुर्ता कुर्तै मारियो भनेर चाहिँ भनिरहेको छ, त्यहीँ खेद्दा खेद्दै कुटेर मारो भनेको छ होइन। अनि यो प्रायः चाहिँ धेरैजनाको स्ट्याटसहरू पनि हेर्छु, लाइभहरू पनि यसो हेऱ्यो। अनि यो भनौँ न हामीले चाहिँ केही पनि नबुझिकन त्यत्तिकै बोल्यो भने हाम्रो समाज भोलि कतातिर जाँदैछ त, अथवा चाहिँ एउटा समाज नै केही पनि होइन, त्यो समाजमा बसिसकेपछि समाजलाई पनि केही पनि मान्नु पर्दैन। एउटा गाउँले नै प्रतिकार गरिरहेछ, ती केटाहरूले पनि त्यहाँ केही न केही रूपमा चाहिँ प्रतिकार गरे होलान्, अथवा गाउँले गएर चाहिँ त्यहाँ गरे होलान्, अथवा समाजै केही पनि होइन, समाज हामीलाई चाहिँदैन, अथवा चाहिँ हाम्रो त्यो एउटा भनौँ न बच्चाहरूको मानसिकता कतातिर जाने त भोलि भन्ने खालको नि, अब बाबु आमा केही पनि होइनन् हाम्रो लागि, समाज पनि केही पनि होइन भन्ने खालको स्थिति पैदा भएर भोलि अरू अरूलाई सत्य तथ्य हामीले चाहिँ के हो त सत्य तथ्य भनेर यसमा चाहिँ अलिकति बुझेर एउटा पक्ष यसलाई चाहिँ यस्तो कारणले उस्तो कारणले भनेर यसलाई भड्काउतिर लानुभन्दा हिजो चाहिँ जस्तै चाहिँ निर्मलाको काण्ड चाहिँ योभन्दा अगाडिको जुन छ निर्मला पन्तको काण्ड जस्तै यस्तै स्थिति पनि त हुन सक्थ्यो। ती बाबु आमाले यदि दिएर सुम्पिएर त्यो पठाइदिएको भए त त्यति बेला यस्तै खालको बात चाहिँ ती केटाहरूले नराम्रो स्थिति पनि गर्न सक्थे कि हिजो पनि पुलिस केस भइसकेको स्थिति, त्यहाँदेखि रिसिभेले नि ती केटाहरूले त्यस्तो खालको गतिविधि पनि गर्न सक्थे। त्यसलाई चाहिँ उनीहरूले एउटा प्रतिकार त गर्नु पर्थ्यो, तर त्यो ज्यान जुन तरिकाले गयो त्यो भनेको दुःख छ। त्यो चाहिँ छोरी भनौँ न त्यो केटी पक्षहरूले पनि जुन तरिकाले प्रतिकार गर्दा ज्यान गयो, त्यो ज्यान जाने तरिकाले चाहिँ यो गर्नु भनेको दुःख छ। तर म चाहिँ यहाँ कस्तो भने जातीयताका कारणले नै गर्दाखेरि यस्तो भएको जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि रातिको समयमा त्यत्रा मान्छे लिएर कुनै पनि छोरीलाई उठाउन लिएर जान्छ भने यो जाति ऊ जाति यो भन्नुभन्दा पनि जो कोही पनि होइन, यदि चाहिँ ब्राह्मण एकदमै ब्राह्मणै गए पनि त्यहाँनिर अथवा चाहिँ जुनैसुकैको जात गए पनि त्यसरी गइसकेपछि चाहिँ त्यहाँ प्रतिकार जसले पनि गर्छ होला जस्तो लाग्छ होइन। यदि पहिलेदेखिको मानिरहेको छैन, पुलिस पनि केस पनि परिरहेको छ भने त्यहाँनिर प्रतिकार गर्छ जसले पनि भन्ने मलाई लाग्छ होइन। यो चाहिँ प्रतिकार हुन्थ्यो, तर चाहिँ जुन तरिकाले ज्यानै चाहिँ लिनु गलत हो। र मैले यहाँ थोरै अलिकति यो चाहिँ यथार्थ स्थिति के रहेछ त भन्ने कुरा, जस्तै चाहिँ कुर्ता कुर्तै मारेर खोलामा फ्यालेको भनेको छ, कसैले कसैले कुर्ता कुर्तै मारेको भनेर भनेको छ त्यहीँ घटनास्थलमा होइन। तर यहाँ त्यहाँको सम्बन्धित पुलिसहरूले चाहिँ त्यति बेलै त्यहाँ उपस्थित भएका पुलिसहरूले के भन्छन् होइन, यो बारेमा म तपाईँहरूलाई थोरै देखाउन चाहन्छु है। मैले चाहिँ यो आज लाइभ अलिकति भिन्न तरिकाले गरिरहेको थिएँ, म थोरै यहाँ देखाउन चाहन्छु। म यो पुलिस नै त्यति बेला त्यहाँ खटिएको पुलिसले बोलेको कुरा
जो केटाहरू छन् उहाँले फर्स्टै भन्छन् उनीहरूलाई। अब केटाहरू के भन्थे, केटाहरूको भनाइअनुसार हजुरको त्यो घरमा गयो, केटीको घरमा, केटीको के अरे केटाहरूले भनेको म हजुरलाई भनिरहेको छु ठ्याक्कै। म उनले के अनि यिनले अनि के अरे अलि ऊ शब्द प्रयोग गर्यो भने होइन, होच्याएर गाली गर्यो। अनि फेरि किन आए यस्ता केटाहरू लिएर भनेर गाली गर्यो, जोर जोरले कराउन लाग्यो। र अब त्यो के हो त हल्ला भनेर गाउँका मान्छे आए। अब हामीलाई कुटपिट गर्ने हो भने हामी जुन बाटो आएको छ त्यो बाटो फर्क्यौँ भने क्या त्यो केटाहरूले फर्क्यौँ। तलतिर एउटा ऊ थियो भन्थ्यो, नौलो भने पानी खाने कुवा भन्थ्यो, कुवा। त्यहाँनिर हामी पानी खायौँ। त्यहाँनिर पानी खाँदाखेरि माथिबाट गर्ल्याम गुर्लुम मान्छे आयो, हामीलाई लखेटिहाल्यो। यता पनि मान्छे देख्छौँ, यतापट्टि मान्छे देख्छौँ होइन। तल अब उनले के अरे यिनलाई कुटेर हामीले मारिहाल्यौँ, पौडी खेलेर पारी गइजाउँला भनेर हाम फाले। अब यता थिए, अब मारे पनि मार्लान्, जे भयो भने हामी पौडी खेल्नु सक्दैनौँ भनेर हामी यतै बस्यौँ। 18मा हजुरको 7जना यतै बसे, 11 रहे। 11मा हाम फाल्ने मध्ये 5जना हाम फालेर पारी नै पुगे, तीमध्येको 6जना मिसिङ भयो। हराए उनीहरूको हराए। ऊ के अरे पछाडिबाट ढुङ्गा हान्दै थिएछ, अर्को ऊ गर्दै थियो। अनि हामीले चाहिने पछि हामीलाई पनि कुट्यो, कुटेर बस्ती भएको होइन, ऊ भएको के अरे हामीलाई नकुट्नु भनेर हात जोड्यो, कराए, ऊ गर्दा पनि मानेन भन्छ क्या त्यो केटाहरू।
अब यहाँहरू।
पटक पटक तिम्रो घरमा आया
मैले यो थोरै देखाएँ है।
प्रायः चाहिँ कुर्ता कुर्ता मारेर एकदम चाहिँ यो निन्दनीय यताउता भन्ने भन्दा पनि एउटा प्रतिकार भएछ र त्यहाँनिर चाहिँ खेद्दाखेरि गएर चाहिँ खोलामा फलानेर त्यहाँबाट पौडी खेलेर पारीतिर जान्छु भनेर चाहिँ गएर 11 जना चाहिँ गएर फलानेछन्। त्यहाँदेखिको वारी पनि 5 जना चाहिँ बसेछन्। 5 जनालाई चाहिँ अब तिनीहरू मरेका छैनन्, तर जो खोलामा गएर तिनीहरू फलाने पारीतिर जानको लागि तिनीहरूमा 5 जना चाहिँ पारीपट्टि गएछन्। 11 जनामा 6 जना चाहिँ मिसिङ भएर 3 जनाको चाहिँ अहिलेसम्म डेथ बडी भेटिसकेको छ र अब अरू 3 जना चाहिँ अहिलेसम्म बेपत्ता छन्। यो एक खालको निन्दनीय घटना चाहिँ हो, तर हामीले एक पक्ष मात्रै लिएर यसो हेर्दा है मैले लागेको कुरा भनेको चाहिँ पहिलो कुरा भनेको यहाँ अब जातीयताको आएको छ, हरेक थोक आएको छ, तर सबैभन्दा पहिलो कुरा भनेको चाहिँ एउटा त्यो भनौँ न ग्याङसहित बेलुकाको टाइममा छ, त्यहाँ जातीयता पनि जोडिएको होला, जातीयताबाट अछुतो छैनौँ हामी। हरेक चाहिँ विश्वमा जहाँ जहाँ पुगेसँग चाहिँ गइसकेपछि समाजमा बसिसकेपछि समाजमा आमा बुवाहरू पहिलेदेखि चलिआएको चलनलाई एकैचोटि सकिने स्थिति हुँदैन, त्यो जातीयता पनि होला हुन त, तर त्यसरी जुन तरिकाको चाहिँ एउटा ग्याङ बनेर आयो त्यही अनुसारका गाउँका केटाहरू चाहिँ लिएर आइसकेपछि यो चाहिँ मैले चाहिँ जातीयताभन्दा पनि अलिकति यो पहिलो स्टेपै गलत हो कि भन्ने जस्तो मलाई चाहिँ लागेको छ। र आज संसदमा पनि यो कुरा चाहिँ उठिरहेको थियो, जुन चाहिँ जनार्दन शर्माले चाहिँ राख्नुभएको थियो कुरा राख्दाखेरि त्यहाँनिर प्रतिपक्ष भनौँ काङ्ग्रेसले चाहिँ एकदम होहल्ला गरेको थियो। उसले यथार्थ यस्तो यस्तो हो, त्यहाँको चाहिँ म सांसद भएको कारणले गर्दाखेरि मैले केही बोल्नुपर्ने यो हो, त्यहाँको वस्तुस्थिति यस्तो यथार्थ यस्तो हो भनेर भन्दै गर्दाखेरि त्यहाँनिर अरू सांसदहरूले चाहिँ एकदमै चाहिँ भनौँ एक पक्ष रूपमा भनौँ यो चाहिँ यस्तो भएको कारणले भन्ने खालको कुरा आइरहेको थियो। तर यहाँ हामीले निष्पक्ष रूपमा छानबिन होस् भन्ने कुरा हो र एक पक्ष मात्रै ल्याएर यसलाई चाहिँ राजनीतिकरण गरेर त्यहाँनिर जस्तै निर्मला प्रकरण जस्तो खालको अथवा चाहिँ त्यहाँनिर एकदम देशमै चाहिँ अस्थिरतातिर धकेल्ने काम नहोस्, मुख्य कुरा भनेको होइन। यहाँ दुवै पक्षको गल्ती देखिन्छ, एउटा त जातीयताको कारण होला, त्यसमा चाहिँ हाम्रो जातीयताबाट अछुतो त छैनौँ हामी। अर्को कुरा भनेको त्यहाँनिर चाहिँ त्यसरी त्यो जानु त्यत्रो गठबन्धनसहित बेलुकाको टाइममा उठाएर ल्याउँछौँ भन्ने तरिकाले चाहिँ त्यसरी जानु भनेको त त्यो त दादागिरी देखाएर चाहिँ गएको हो। जो कोहीले पनि चाहिँ हामी पनि त्यो ठाउँमा हुने हो भने उसको चाहिँ बाबुआमाको ठाउँमा बसेर गर्ने हो भने हामीले पनि प्रतिकार त गर्थ्यौँ होला स्वाभाविक रूपमा। त्यो भएर गर्दाखेरि काङ्ग्रेस प्रतिपक्ष दलले चाहिँ त्यहाँ जुन तरिकाको चाहिँ मुद्दा उठाएर संसदमा नै अवरोध गरिरहेको थियो, मैले चाहिँ के भने अब जस्तै उहाँहरूले बनाएको कानुन नै पनि त्यो कानुनले नै पनि के भन्छ भने त्यहाँनिर त्यो चाहिँ लिका हो, नाबालिका हो, 17 वर्षको मान्छेलाई बिहा गर्न दिँदैन त्यो कानुनले, नेपालको कानुनले नै पनि त्यहीँ चाहिँ एउटा कानुनकै चाहिँ उल्लङ्घन भइरहेको देखिन्छ होइन। त्यहाँदेखि अर्को कुरा ग्याङ बाँधेर जानु त्यो छँदैछ, त्यो जातीयताको कुरा पनि उठाएको छ होला त्यसमा छ न त, तर चाहिँ त्यो पहिलोको पहिलो स्टेपै गलत छ। 17 वर्षको केटीलाई बिहा गर्न पाइँदैन एक नम्बर, दुई नम्बर चाहिँ एउटा चाहिँ गार्जनहरू नलिकन गाउँका केटाहरू लिएर चाहिँ त्यहाँ गएर चाहिँ हुल्दुङ्गा मच्याउने तरिकाले गएको छ, त्यो गलत छ होइन। यी कारणले गर्दा जेसुकै भए पनि त्यसरी जाँदाखेरि मार्नु चाहिँ हुने थिएन, प्रतिकार गरेर अथवा चाहिँ त्यस्तो गर्नु पर्थ्यो, तर उनीहरूले पनि मार्छु भनेर मार्नै त्यसरी चाहिँ गर्नुभन्दा पनि अलिकति प्रतिकार गर्दा खोलामा फलानेको कारणले गर्दा त्यहीँबाट त्यस्तो खालको स्थिति भएछ। र मैले चाहिँ मेन कुरा भनेको देखिरहेको थियो। यहाँ चाहिँ मैले के भने भने यो कुरामा सरकारले एकदम प्राथमिकताका साथ, जस्तै चाहिँ गृहमन्त्रीले पनि बोल्नुभयो, हरेकले चाहिँ त्यो प्राथमिकताका साथ त्यो छानबिन गर्ने, दोषीलाई एकदम चाहिँ कारवाही हुन्छ, त्यहाँ राजनीतिकरण हुन दिइँदैन, कुनै एनजिओ आइएनजिओ यो जातीयता मुद्दा बोकेर हिँड्ने एनजिओ आइएनजिओले पैसा कमाउने अथवा यस्तो खालको माध्यम गराउँदैनौँ भन्दै गरिरहेको स्थितिमा त्यहाँनिर अवरोध हुँदा, जस्तै चाहिँ अहिले यो कोरोनाको कारणले गर्दाखेरि जनजीवन जति चाहिँ अस्तव्यस्त छ, गरिब दुखीहरूले चाहिँ भनौँ खान पाउने स्थिति भइरहेको छैन, बिहान बेलुका काम गरेर खानेहरूले खान पाउने स्थिति भइरहेको छैन, सरकारले पनि त्यतातिर अलिक बढी ध्यान नदिइरहेको हो कि भन्ने जस्तो खालको स्थिति भइरहेछ। विदेशमा नेपालीहरू अलपत्र परिरहेका छन्, अब चाहिँ कति नेपालीहरू अब अलपत्र परेको स्थिति छ, खाना बस्नको लागि समस्या छ, नेपाल फर्किन चाहिरहेको छ, यस्तो मुद्दाहरू चाहिँ संसदमा उठाएको हुँदैन। र एउटा चाहिँ त्यो भनौँ यो पनि अब ठुलो त हो, तर चाहिँ जुन तरिकाले चाहिँ सरकारले पनि प्राथमिकताका साथ त्यहाँनिर चाहिँ दिइराखेको छ। यसलाई चाहिँ एकपक्षीय रूपमा एउटा मात्रै पक्ष लिएर भन्दा पनि ती दुईटै पक्षलाई लिएर अनि चाहिँ यो कारबाही होस् र त्यो संसदहरूकै चाहिँ अब मैले भनिहालेँ, सबैभन्दा पहिलो त 17 वर्षको केटी चाहिँ बिहा गर्ने कानुन वर्जित छ हैन। यस्तो यस्तो त्यो आफै कानुन बनाउने अनि आफैले चाहिँ त्यसको उल्लङ्घन गर्ने तरिकाको नहोस्। संसदको चाहिँ गरिमामय संसदले चाहिँ त्यही अनुसारका जनताका एजेन्डाहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरून् भन्ने मेरो एउटा यो थोरै आज मैले थोरै यो चाहिँ मेरो पेजबाट पहिलोचोटि लाइभ गरेको यहाँहरूसँग थोरै चाहिँ यही कुरा यथार्थ यस्तो रहेछ है। हामीले चाहिँ जुन तरिकाले मार्यो अथवा चाहिँ एक पक्ष लिएर कुरा गर्नुभन्दा पनि यहाँ दुवै पक्षको गलत देखिन्छ। एक तरिकाको जातीयता भयो होला, अर्कोतिरको चाहिँ जबरजस्ती उठाउँछु अथवा चाहिँ फिल्म स्टाइलमा चाहिँ गएर त्यो फिल्म होइन नि त, यथार्थमा त त्यो फिल्म जस्तो होइन नि त, गएर चाहिँ जबरजस्ती गर्छु अथवा चाहिँ ऊ गर्छु अनि त्यहाँदेखि हिरो मर्ने ऊ गर्ने भन्ने खालको त त्यस्तो होइन नि त यो भनेको त। अथवा केटी र केटा लभ गरेका थिए, उनीहरूमा चाहिँ एक खालको माया प्रीति थियो, त्यस्तो थियो भने त थपक्क उनीहरू चाहिँ दुईजना चल्दिएका भए पनि त हुने स्थिति हुन्थ्यो नि त। तर चाहिँ जुन खालको त्यहाँनिर चाहिँ त्यहाँको समाजलाई नै चाहिँ हामी पराजित गरेर उठाएर लिएर आउँछौँ भन्ने खालको केटाको जुन खालको जबरजस्ती जस्तो देखियो त्यो पनि गलत छ। यो जातीयतालाई जोडेर अनि त्यहाँदेखिको चाहिँ यो गर्नुभन्दा जातीयतामा छ होला अहिलेसम्म चाहिँ हाम्रो एकैचोटि सबै समाप्त हुँदैन, यो बिस्तारै हो, धेरै भएको पनि छैन। अब जस्तै हामीले त नभनौँ, हाम्रै बुवा आमाहरूले पनि चाहिँ अब एउटा जातले छोको अर्को जातले चाहिँ छोको खानुहुन्न, यो जो कोहीले पनि चाहिँ मान्नै पर्ने कुरा हो। त्यो भएर गर्दा बिस्तारै बिस्तारै यसको अन्त्य हुन्छ होला। तर मुख्य कुरा भनेको जातीयतासँग जोडेर हेर्नु मात्रै भन्दा पनि त्यो स्थितिमा बाबुआमाको ठाउँमा उभिएर हेरौँ। यदि चाहिँ हामी चाहिँ भनौँ न निम्न जातिकै थियौँ र माथिको कोही जातिका आएर त्यस्तो तरिकाले चाहिँ 17 वर्षको केटीलाई चाहिँ 20, 19, 20 जनाले चाहिँ आएर त्यो तरिकाले उठाएर लान चाहन्थ्यो भने त्यहाँनिर जसले पनि प्रतिकार गर्थ्यो होला भन्ने चाहिँ मेरो चाहिँ एउटा भनौँ न मेरो भ्यू चाहिँ त्यो छ। र यति भन्दै मैले धेरै बोल्न पनि चाहिनँ। समग्रमा भन्नुपर्दाखेरि त्यहाँनिर चाहिँ निष्पक्ष रूपमा छानबिन होस्, राजनीतिकरण नहोस्, कुनै एनजिओ आइएनजिओ अथवा चाहिँ ती जातीयताको मुद्दा उठेर चाहिँ बोकेर चाहिँ पैसा कमाउने माध्यम त्यहाँ नबनाइयोस्, यही म चाहिँ भन्न चाहन्छु। र त्यहाँ चाहिँ दोषी जोसुकै भए पनि दोषीलाई कडा कारबाही होस् भन्न चाहिँ चाहन्छु। यही भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। थोरै अलिकति यो आज मेरो पेजबाट पहिलोचोटि लाइभ गरेको थिएँ, जसले हेरेर साथ दिनुभयो यहाँलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।